बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। मंगलबारबाट माघे स्नान सुरु भयो। विभिन्न नदीहरूमा बिहानैदेखि स्नान गर्न भक्तालुहरूको घुइँचो। नवलपुरको डन्डा चोरमारा जंगलमा लागु औषध सहित 4 जनालाई प्रहरीले पक्राउ गर्यो। चारैजना जिल्ला प्रहरी कार्यालय नवलपुरको नियन्त्रणमा। चितवनको नारायणगढ मोगलिन सडक मंगलबारदेखि रातको समयमा बन्द हुने, वैकल्पिक बाटो प्रयोग गर्न आग्रह। सरकारले 7वटै प्रदेशको अस्थायी राजधानी तोक्यो। 7 प्रदेशका राजधानीहरू क्रमशः विराटनगर, जनकपुर, भक्तपुरको ठिमी, पोखरा, दाङ, सुर्खेत र धनगढीमा। र पाकिस्तानले आफ्नो देशलाई धोका दिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप। अब समाचार विस्तारमा। वैदिक सनातन संस्कार अनुसार मंगलबारबाट माघे स्नान सुरु भएको छ। पौष शुक्ल पूर्णिमाका दिनबाट अर्थात् सोमबारबाट स्वस्थानी व्रत कथा सुरु भएको छ भने त्यसको दोस्रो दिन मंगलबारबाट माघे स्नान सुरु भएको छ।
वैदिक सनातन संस्कार अनुसार मंगलबारबाट माघे स्नान सुरु भएको छ। पौष शुक्ल पूर्णिमाका दिनबाट अर्थात् सोमबारबाट स्वस्थानी व्रत कथा सुरु भएको छ भने त्यसको दोस्रो दिन मंगलबारबाट माघे स्नान सुरु भएको छ। श्री स्वस्थानी व्रत कथा महिनाभरि नै माघे स्नान अर्थात् मकर स्नानको विशिष्ट महत्त्व रहन्छ। हुन त केवल माघे संक्रान्तिका दिनमा खोलाको दोभान या त्रिवेणीमा गएर नुहाउनुलाई मकर स्नान भनिन्छ। पौष शुक्ल पूर्णिमाबाट माघ शुक्ल पूर्णिमासम्म वाचन गरिने स्वस्थानी महिनाभरि नै मकर स्नानको महत्त्व रहन्छ। यस पौष र माघ शुक्ल पूर्णिमाका समय अवधिमा नदी किनारमा गरिने पवित्र माघे स्नानका लागि नेपालभरि विभिन्न ठाउँमा भक्तालुहरूले भिड रहने गर्दछ। पर्वतको त्रिवेणी धाम, गुल्मीको रिडी, सुनसरीको बराह क्षेत्र, कोकाहा कौशीमा सङ्गम, काठमाडौँको साली नदी लगायत मंगलबार तनहुँको देवघाट र नवलपरासीको नारायणी नदीहरूमा माघे स्नान गर्नेहरूको अत्याधिक भिड लागेको थियो। यसरी माघे स्नान गर्न नदीहरूमा यस महिनाभरि ऋषि अनि देवताहरू आउने विश्वास गरिन्छ। यसरी चिसो मौसमका बावजुद पनि वैदिक सनातन संस्कारमा विश्वास राख्ने लाखौं श्रद्धालु भक्तजनहरूले नदीमा गएर पवित्र स्नान गर्दछन्। यसो गर्दा फूल, नैवेद्य लगायत अबिर, केसरी अनि दक्षिणा चढाउने, सिधा दान गर्ने अनि बत्ती बाल्ने चलन पनि रहन्छ। कतिले त यसै समयमा लाखबत्ती बाल्ने भाकल पनि गरेका हुन्छन् र धेरैजसो लाखबत्ती स्वस्थानी व्रत कथाको अन्त्य हुने माघ शुक्ल पूर्णिमामा बाल्ने चलन छ।
नगरपालिकाले आफूहरूको संस्थाहरूलाई बेवास्ता गर्दै अपाङ्गता सञ्जाल नामक समिति गठन गर्न लागेको प्रति मध्यबिन्दु नगरपालिकाका अपाङ्गता भएका व्यक्तिहरूले विरोध जनाएका छन्। मंगलबार एक प्रेस विज्ञप्ति मार्फत उनीहरूले नगरपालिकाको उक्त कार्यप्रति विरोध जनाएका हुन्। अपाङ्ग सम्बद्ध संघ संस्था र यसका अभियन्ताहरूलाई बेवास्ता गर्दै कुनै नीति र निर्देशिका बिना एकलौटी रूपमा सञ्जाल गठन गर्न लागेको प्रति घोर आपत्ति प्रकट गर्दछौ, विज्ञप्तिमा भनिएको छ। त्यस्तै नगरपालिकाले अपाङ्गता तथा भौतिक संरचनादेखि सहायक सामग्री लगायत अति संवेदनशील कुराहरूमा चासो नदेखाएको, विकास निर्माण, बजेट बाँडफाँड, कार्यान्वयन तथा अनुगमनका चरणहरूमा आफूहरूको प्रतिनिधित्व नगराएकोमा पनि उनीहरूले दुःख व्यक्त गरेका छन्। संयोजक सागर लुइटेल लगायतका व्यक्तिहरूद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा तत्काल सञ्जाल गठन प्रक्रिया रोक्नु पर्ने माग गरिएको छ। आफूहरूको मागलाई बेवास्ता गरेमा जस्तोसुकै कडा कदम चाल्न पछि नपर्ने र त्यसबाट सिर्जना हुने परिस्थितिको जिम्मा नगर कार्यकारी अधिकृत र जनप्रतिनिधिहरूले लिनुपर्ने प्रति विज्ञप्तिमा उल्लेख गरिएको छ। हाल बजारमा पाइने विभिन्न थरीका तरकारीहरूमा अत्याधिक विषादीको प्रयोग भेटिएको छ। नेपालमा गत वर्ष 64 करोडको विषादी आयात भएकोमा यस वर्ष 69 करोडको विभिन्न थरीका विषादी आयात भएको तथ्याङ्कले जनाएको छ। यस्ता विषादीयुक्त तरकारीको प्रयोगले मानिसको स्वास्थ्यलाई निकै प्रभाव पार्ने चिकित्सकहरूले बताएका छन्।
प्रस्तुत छ खाद्य वस्तु विशेष गरी तरकारीमा विषादीको प्रयोग र विषादीयुक्त तरकारीको सेवनबाट मानवमा पर्ने असरहरूका बारेमा तयार पारिएको एक सामग्री।
अहिले बजारमा पाइने भिन्डी, अकबरे खुर्सानी र हिउँदे सिमीमा अधिक विषादीको प्रयोग भेटिएको छ। गत वर्ष 64 करोडको विषादी आयात भएकोमा यस वर्ष 69 करोडको विभिन्न थरीका विषादी आयात भएको छ। विभिन्न नाका भएर राजधानी भित्रिँदै गर्दा तरकारीमा 45% भन्दा माथि विषादीको प्रयोग परीक्षणबाट पुष्टि भएको बाली संरक्षण निर्देशालयले जनाएको छ। खेतीपातीमा प्रयोग गरिने सबै प्रकारका रासायनिक विषादी विष हुन्। विषादीबाट जोगिनका लागि तरकारीलाई कम्तीमा 30 मिनेट नुनपानीमा डुबाएर मात्र पकाउन बाली विज्ञले सुझाव दिएका छन्। रासायनिक विषादीको प्रयोगका कारण गर्भवती महिला र बालबालिकामा पहिलो प्रभाव देखिन्छ। तरकारीमा विषादी प्रयोग गर्दा गर्भवती महिलाको पेटमा रहेको बच्चा अपाङ्ग र नपुंसक जन्मनु, महिलाको पाठेघर सुक्न गई बाझोपन देखिनु र जन्मिसकेका बालबालिकापछि सुस्त मनस्थितिको हुनु जस्ता असर पर्न जान्छ। विषादीका कारण अन्य कारण मानिस मूर्छा पर्नु, झाडा पखाला, कम्पन, दृष्टि कमजोर तथा मृत्युसम्म ल्याउँछ भने लामो समयपछि देखिने असरमा अन्धोपना, क्यान्सर, ट्युमर, नपुंसक विकृति बच्चाको जन्म, शरीरका विभिन्न अङ्गमा असर, नशा सम्बन्धी समस्या ल्याउने चिकित्सकहरूले बताएका छन्। खेतबारीमा विषादीको प्रयोगबाट सिकारी माकुरा, गोब्रे किरा, चिफ्ले किरा, गाइने किरा, कर्णकीट, बाघे खपटे, मित्रु खपटे, मिरोट पतेरो लगायत सयौं थरीका जीव लोपोन्मुख भएका छन् भने विषादी जीव व्यवस्थापनमा बालीमा पाइने जीवको उल्लेखनीय भूमिका रहन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार झण्डै 32% आत्महत्या विषादीकै कारण भएको उल्लेख भएको छ। संयुक्त राष्ट्र संघले खतरनाक विषादी मानव स्वास्थ्य र वातावरणको लागि चुनौती रहेको जनाएको छ। विषादी लक्षित समस्या समाधान गर्ने भन्दा मानव, वन्यजन्तु, पानीका स्रोत, माटो तथा हावामा समाविष्ट भइरहेको छ। मौरी लगायतका परागसेचनको संख्यामा कमी आउनका कारण कृषि उत्पादनमा ह्रास तथा कृषि पर्यावरणमा रहेका मित्र जीवको कमी आउँदा र शत्रु जीवको विषादी पचाउने क्षमता विकास हुँदा विभिन्न रोग किरा महामारीको रूपमा आउने गर्छ। संसारमा हरेक वर्ष 4 करोड मानिसमा विषादीले कतै न कतै र कुनै न कुनै रूपमा असर गरेको अनुमान छ। विश्वमा विषादीकै कारणबाट वार्षिक 3,55,000 मानिसको मृत्यु हुने गरेको बाली संरक्षण निर्देशक डाक्टर डिल्लीराम शर्माले बताउनु भएको छ। नेपालमा 410 टन विष आयात भएको बाली संरक्षण तथ्याङ्कले देखाएको छ। जसमध्ये कीटनाशक 138 टन, रोगनाशक 164 टन, झारनाशक 101 टन र अन्य 7 टन रहेको छ। सन् 1952मा नेपालमा मलेरिया नियन्त्रण गर्नका लागि विषादी भित्राइएको तथ्याङ्क छ। नेपालमा करिब 1400 थरीका विषादी पञ्जीकृत गरिएको भए पनि 16 थरी क्रमश chlordane, DDT, dieldrin, endrin, aldrin, heptachlor, mirex, toxaphene, organomercury, methyl parathion, endosulfan र फोरेटलाई नेपालमा निषेध गरिएको छ।
पूर्वी नवलपरासीको मध्यबिन्दु 7 स्थित डन्डा चोरमा र जंगल बीचमा पर्ने 40 किलोबाट लागु औषध सहित मंगलबार 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। 40 किलोमा खटिएको जिल्ला प्रहरी कार्यालय नवलपुरको टोलीले चेक जाँच गर्ने क्रममा बुटोलदेखि नारायणगढ चल्ने लु 1 ख 9391 नम्बरको बसमा सवार लमजुङ बेसी सहर नगरपालिका 2 बस्ने 26 वर्षीय जीवन धिताललाई पक्राउ गरेको हो। धितालको साथबाट डाइजोपाम सेरिजेक 100 एम्पुल, फेनारगन 100 एम्पुल, नुफिन 100 एम्पुल लागु औषध बरामद गरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जानकारी दिएको छ। यसैगरी लु 1 ख 9174 नम्बरको भैरवादेखि काठमाडौँ चल्ने बसमा सवार सिराहा जिल्ला विष्णुपुर गर्दी घर भई हाल काठमाडौँ चाबेल बस्ने 17 वर्षीय सुरेश लामा, मोरङ जिल्ला गोविन्दपुर गाउँपालिका साथ बस्ने 20 वर्षीय आकाश राई, भारत दार्जिलिङका 23 वर्षीय मनोज लामाको समूहका शरीरबाट नाइट्राभ्याट 10 लेखेकोस 80 पत्ता फेला परेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। चितवनको नारायणगढ मुगलिन सडक मंगलबारदेखि रातको समयमा बन्द हुने भएको छ। सडक निर्माण कार्यलाई तीव्रता दिन मंगलबार राति 10 बजेदेखि बुधबार बिहान 4 बजेसम्म सडकमा आवागमन बन्द हुने जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक सन्तोष पन्तले जानकारी दिनुभयो। काठमाडौँबाट छुट्ने रात्रि बसहरू राति 10 बजेभित्र मुगलिन बजार पार गरिसक्नुपर्ने हुन्छ भने पूर्व तथा पश्चिम तर्फबाट काठमाडौँ पोखरा जाने बसहरू बिहान 3 बजे रामनगर पार गरिसक्नुपर्ने प्रहरीले जनाएको छ। यसैगरी काठमाडौँबाट नारायणगढतर्फ आउने मालवाहक सवारीहरू भने राति 9 बजे नै लेवाटार पार गरिसक्नुपर्ने र सो पछि आउने मालवाहक सवारी लेवाटार इलाकामा एक लाइनमा बिहान 4 बजेसम्म बस्नुपर्ने हुन्छ। त्यस्तै पूर्व वा पश्चिमबाट मुगलिनतर्फ जाने मालवाहक सवारीहरू राति 9 बजे नै रामनगरको भतेरी जंगल इलाका पार गरिसक्नुपर्ने र सो पछि आउने मालवाहक सवारी भतेरी जंगल इलाकामा एक लाइनमा बिहान 4 बजेसम्म बस्ने व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। प्रहरीले सवारी रोकिने स्थानहरू रामनगर भतेरी इलाका, दासढुङ्गा इलाका, मुगलिन बजार इलाका र लेवाटार इलाकामा एक लाइनमा मात्र सवारी रोक्न आग्रह गरेको छ। राति 10 बजेदेखि बिहान 4 बजेसम्म नारायणगढ मुगलिन सडक खण्डमा सुरक्षाको दृष्टिकोणले कुनै पनि सवारी छोड्न नसकिने भएकाले आफ्नो यात्राको व्यवस्थापन गर्न आग्रह समेत गरेको छ। जिल्ला प्रशासन कार्यालय चितवन पुस 13 गते प्रमुख जिल्ला अधिकारीको आह्वानमा आयोजना प्रमुख र ठेकेदार सहित बसेको बैठकले राति 6 घण्टा सडक बन्द गरी कटिङको काम थाल्ने निर्णय गरेको थियो। दिउँसोको समयमा कटिङको काम सक्दा यातायात आवागमन अस्तव्यस्त हुने भन्दै रातिको समयमा आवश्यक बत्तीको प्रबन्ध गरी काम अघि बढाउने सहमति भएको थियो। कटिङको काम बाँकी भएका स्थानहरू 16 किलो, 22 किलो, 29 किलो र 33 किलोमा आवश्यक लाइटको समेत प्रबन्ध गरिएको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। मंगलबारबाट माघे स्नान सुरु भयो। विभिन्न नदीहरूमा बिहानैदेखि स्नान गर्न भक्तालुहरूको घुइँचो। नवलपुरको डन्डा चोरमारा जंगलमा लागु औषध सहित 4 जनालाई प्रहरीले पक्राउ गर्यो। चारैजना जिल्ला प्रहरी कार्यालय नवलपुरको नियन्त्रणमा। चितवनको नारायणगढ मुगलिन सडक मंगलबारदेखि रातको समयमा बन्द हुने, वैकल्पिक बाटो प्रयोग गर्न आग्रह। सरकारले 7वटै प्रदेशको अस्थायी राजधानी तोक्यो। 7 प्रदेशका राजधानीहरू क्रमशः विराटनगर, जनकपुर, भक्तपुरको ठिमी, पोखरा, दाङ, सुर्खेत र धनगढीमा। र पाकिस्तानले आफ्नो देशलाई धोका दिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि कावासती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, काउसती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। नेपाल आयल निगमले मंगलबारदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। नेपाल आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य बढाउने निर्णय गरेको निगमले जनाएको छ। निगमका अनुसार पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर रु 1-1 मूल्य वृद्धि गरिएको छ। यसैगरी खाना पकाउने ग्यासमा प्रति सिलिन्डर रु 25 र हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर रु 3 बढाइएको छ। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर रु 102, डिजेल र मट्टीतेल प्रति लिटर 79, खाना पकाउने ग्यास प्रति सिलिन्डर रु 1375 तथा हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर रु 90 कायम गरिएको छ। भारतीय आयल निगमले सोमबार नयाँ मूल्यसूची पठाएपछि इन्धनको मूल्य समायोजन गरिएको निगमले जनाएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा सम्पन्न भएको छ। माओवादी केन्द्रले सरकार र पार्टीको नेतृत्व फरक फरक व्यक्तिले गर्ने अर्थात् न्यायोचित शक्ति बाँडफाँड हुने गरी पार्टी एकता गर्नुपर्ने निर्णय गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केन्द्रीय कार्यालयको विस्तारित बैठकले यस्तो निर्णय गरेको हो। बैठकले प्रदेश प्रमुख तोक्ने विषयमा सरकारसँग छलफल गर्ने पनि निर्णय गरेको पार्टी प्रवक्ता पम्फा भूषालले जानकारी दिए। बैठकले पार्टी एकताका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्ने पनि निर्णय गरेको छ। बैठकपछि प्रवक्ता भूषालले एकता प्रक्रियामा कुनै अल्झन नआएको भन्दै ओलीको अस्वस्थताका कारण छलफलमा ढिलाइ भएको बताइन्। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले भने पार्टी एकताको विषय धेरै लम्ब्याउनु हुँदैन, पार्टी र सरकारको नेतृत्वमा एउटै व्यक्ति हुन नहुने भन्ने निर्णय बैठकले गरेको छ। भोलि पार्टी एकताका विषयमा एमाले अध्यक्ष ओलीसँग छलफल हुनेछ। बैठकले प्रतिनिधि सभा तथा प्रदेश सभामा गएको अन्तर्घातको छानबिनका लागि पार्टी नेता अमिक शेरचनको संयोजकत्वमा कार्यदल गठन गरेको छ भने पार्टीलाई संगठनिक रूपमा व्यवस्थित गर्न रामबहादुर थापा बादलको नेतृत्वमा कार्यदल समेत गठन भएको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फको मत परिणाम सार्वजनिक गर्न र पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै मंगलबार गरिएको प्रदर्शनमा विद्यार्थी र प्रहरी बीच झडप भएको छ। अनिरा सोबियुले मंगलबार दिउँसो गरेको विरोध प्रदर्शनमा प्रधानमन्त्री शेरबहादुर देउबा र निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोध्याप्रसाद यादवको पुतला सहित प्रदर्शन गरेपछि झडप भएको हो। त्रिचन्द्र क्याम्पस अगाडि विद्यार्थीले प्रधानमन्त्री देउबा र प्रमुख निर्वाचन आयुक्त यादवको पुतला प्रहरीले खोसेपछि झडप भएको अनिरा सोबियुका उपाध्यक्ष सुनिता बरालले जानकारी गराउनुभयो। पुतला खोस्ने क्रममा प्रहरीले लाठी प्रहार गरेको थियो। पछि विद्यार्थीले पनि ढुङ्गा हान्न थालेपछि प्रहरीबाट अश्रु ग्यास प्रहार गरिएको थियो। अश्रु ग्यास प्रहारपछि विद्यार्थी तितर बितर भएका थिए। लाठी प्रहारबाट अनेरासो बिउका उपाध्यक्ष महेश बतौला र महासचिव ऐन महर घाइते भएका छन्। बतौलाको टाउको र महरको खुट्टामा चोट लागेको छ। बतौलाको टाउकोमा 17वटा टाँगा लगाइएको सचिव समिक बडालले जानकारी दिनुभयो। घाइतेको प्रदर्शनी मार्ग स्थित काठमाडौँ मोडल अस्पतालमा उपचार भइरहेको छ। सरकारले 7वटै प्रदेशको अस्थायी मुकामको खाका तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सहरी विकास मन्त्रालयले 7वटै प्रदेशको अस्थायी मुकामको खाका तयार पारेको हो। मन्त्री परिषद कार्यालयका प्रवक्ता हरिप्रसाद पन्थीले भौतिक पूर्वाधारका आधारमा ती अस्थायी मुकामको खाका तयार गरिएको बताउनुभयो। उहाँका अनुसार प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 3 को भक्तपुरको ठिमी, प्रदेश नम्बर 4 को पोखरा, प्रदेश नम्बर 5 को दाङ, प्रदेश नम्बर 6 को सुर्खेत र प्रदेश नम्बर 7 को धनगढी अस्थायी राजधानी तोकिएको छ। सहरी विकास मन्त्रालयले स्थलगत अध्ययनपछि ती ठाउँ उपयुक्त हुने भएपछि राजधानी राख्नका लागि प्रस्ताव गरेको हो। मन्त्रालयका सहसचिव राजेन्द्र पौडेलको टोलीले प्रत्येक प्रदेशका सबै ठाउँको स्थलगत अध्ययन गरी ती स्थानमा राजधानीको प्रस्ताव गरेको हो। टोलीले स्थलगत अध्ययनपछि ती ठाउँ उपयुक्त हुन्छ भनेर पठाएपछि हामीले खाका तयार पारेका हौं, प्रवक्ता पन्थीले भन्नुभयो। अब आवश्यक अध्ययनपछि मन्त्री परिषदको बैठकले ती प्रस्ताव गरेका राजधानीलाई तोक्नेछ। अस्थायी रूपमा तोकिएका ती मुकाम प्रदेश सरकारले पुनः हेरफेर गर्न सक्नेछ। संवैधानिक रूपमा प्रदेश सरकारको 2/3 बहुमतले तोक्न सक्नेछ। सहसचिव पन्थीले भौतिक पूर्वाधार, कर्मचारीको उपलब्धता, संचार साधनको उपलब्धता र विद्युत आपूर्तिको हिसाबले ती अस्थायी सरकार मुकाम तोकिएको बताउनुभयो। अब जनताको विचार। चितवन राष्ट्रिय निकुञ्जबाट निस्कने वन्य जन्तुका कारण आसपासमा रहेका समुदायहरूले निकै समस्या झेल्न बाध्य छन्। आफूहरूले आर्थिक र शारीरिक क्षतिहरू सहँदै आएको मध्यवर्ती क्षेत्र आसपास र चितवन निकुञ्ज नजिक पर्ने मध्यवर्ती क्षेत्रका बासिन्दाहरूले गुनासो पोख्दै आएका छन्। यसैबीच आज हामीले चितवन राष्ट्रिय निकुञ्जबाट आउने वन्य जन्तुहरूले समुदायमा पुर्याउने असरहरूको न्यूनीकरणका लागि के गर्न आवश्यक छ भनेर त्यस समुदायका केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
व्यवस्थित तारबार जाली मेस जाली नभएको हुँदाखेरि यो व्यवस्थित हुन सकेको छैन। यसलाई व्यवस्थित गर्नलाई जब हाम्रो यहाँको जनताको पनि त्यति छैन भन्दाखेरि हाम्रो यहाँ प्रशिक्षण नै कमी भएको जस्तो लाग्छ। हाम्रो यहाँ अब जस्तो मेस जाली लगाएको छौँ, त्यसले झारिदिन्छन्, त्यसलाई झारेर दाउरा चोर्न जान्छन्। त्यसले गर्दाखेरि हाम्रो यहाँ जङ्गली जनावर पनि बाहिर आउन सक्छ। र इलेक्ट्रिक फेन्स छ, त्यसलाई पनि काटेर कुनैले काटेर नै दाउरा चोर्न जान्छन्। त्यसले गर्दाखेरि झन् जङ्गली जनावरहरू बाहिर आइरहेको हुन्छ र हाम्रो यहाँ किसानहरूको बालीनाली र मानव द्वन्द्व गरेर भइरहेको छ। त्यसले गर्दाखेरि अब हामीले एकदम व्यवस्थित तरिकाको मेस जाली बनाउनुपर्छ। केही नभए पनि 2-3 फुट उसको सिमेन्टेड गरेर जोडाइ गरेर र त्यसभन्दा माथि मेस जाली लगायो भने त्यो मान्छेले पनि त्यसलाई नझार्न सकोस् र जङ्गली जनावरले पनि त्यसलाई भत्काउन नसकोस् भन्ने त्यस्तो एउटा दह्रो किसिमको मेस जाली बनायो भने हाम्रो यहाँ मेस के अरे यो जङ्गली जनावर पनि बाहिर आउन सक्दैन र बाहिरको जनावर पनि भित्र जान सक्दैन, मान्छेहरू पनि रोकिन्छ, जङ्गल पनि सुरक्षित हुन्छ र हाम्रो यहाँ सबै किसानहरूको जुन बालीनाली पनि हानि नोक्सानी हुँदैन र मानव ऊ पनि हुँदैन, द्वन्द्व पनि हुँदैन। त्यसले गर्दा।
नष्ट गर्ने, मानव क्षति गर्ने होइन, घाइते गाईबस्तुहरू घाइते बनाउने, त्यो चाहिँ त्यो समस्या चाहिँ देखिरहेको छ। त्यसको लागि चाहिँ निकुञ्जले चाहिँ मुख्य गरेर चाहिँ यो फेन्स ठाउँहरूमा चाहिँ त्यो त्यति इफेक्टिभ पनि देखिरहेको छैन र कति ठाउँमा मर्मत गर्नुपर्ने आवश्यकता पनि देखिरहेको छ। त्यसको लागि न्यूनीकरणको लागि चाहिँ काम गरेको छ भने प्लस अर्को राहत निर्देशिका भनेर चाहिँ नेपाल सरकारले चाहिँ राहत निर्देशिका भनेर चाहिँ पारित गरेको छ। त्यसमा मानव वन्यजन्तुबाट हुने क्षतिलाई चाहिँ आकलन गरेर चाहिँ कति क्षति भएको छ त्यो अनुसार चाहिँ क्षतिपूर्ति दिने व्यवस्था पनि त्यसमा उल्लेख छ।
खाँदाखेरि हाम्रो चाहिँ त्यसको लागि हाम्रो चाहिँ मेस जाली राम्रोसँग गर्नुपऱ्यो र इलेक्ट्रिक फ्यानहरूलाई सदुपयोग गर्नुपऱ्यो। कसरी हुन्छ गाउँमा गाउँघरको आएको बालनानीलाई उ गर्नु पर्यो, रोक्न पर्यो र मानव क्षति हुन्छ त्यसलाई कसरी हुन्छ त्यसलाई अब जोगाउनु पर्यो भनेर हामी चाहिँ जसरी यो सिबिपीमा लागेको छ अझसम्म हामी चाहिँ नाइट गस्ती, डे गस्ती हामी चाहिँ गरिराखेका छौँ। लेडिज नाइट गस्ती हुन्छ तपाईँको, अनि डे पेट्रोलिङहरू हुन्छ हाम्रो चाहिँ। सबै सङ्घ संस्थाहरूलाई कहीँ केही क्षति भएको छ भने त्यो क्षति भइराखेको छ है भनेर हामी फोन कन्ट्याक्टबाट हामीले कसरी उ गर्नुपर्छ, टाइम टाइममा हामी आरआरटी, सिबिपीहरू अनि सम्बन्धित निकायहरूलाई हामीले चाहिँ उ गरिराखेको जानकारी गराएर हामी चाहिँ अगाडि बढिराखेको छौँ।
अहिले वन्यजन्तुहरूको वृद्धि भइराखेको छ। त्यसले गर्दाखेरि वनमा भएको पर्याप्त घाँसपातले वन्यजन्तुहरूलाई नपुगेको अवस्थाको कारणले वन्यजन्तुहरू आफ्नो आहाराको खोजीमा गाउँ पस्ने भनेको त्यो एकदम भनौँ न त्यो स्वाभाविकै हो। र त्यो वन्यजन्तुलाई रोक्नलाई जङ्गलबाट बाहिर कसरी नआओस् भन्ने उपाय अपनाएर यो सामुदायिक वनले, यो मध्यवर्तीले, त्यसपछि यो राष्ट्रिय निकुञ्जले एउटा दीर्घकालीन एकदम स्थायी किसिमको योजनाहरू लागू गर्नुपर्छ। त्यसमध्ये केही योजनाहरू चालु छन्, तर त्यो योजनामा पनि एकदम प्रभावकारी नभएको र सामानको पनि उचित सामानको पनि प्रयोग नभएको कारणले वन्यजन्तु चाहिँ गाउँमा बस्तीमा पस्नलाई ठ्याक्कै भन्नुपर्दा पूर्ण रूपमा यो सामुदायिक वन, यो मध्यवर्ती सक्षम नभएको कारणले गाउँघरमा अहिले पनि यो बँदेल, मृगहरू, गैँडाहरू दिनदिनै आएर बालीनाली खाइदिने, यहाँसम्म कि मानवीय क्षति समेत भइराखेको घटना यहाँहरूलाई सर्वविदितै होला। अब यस।
अझै पनि रोकथामको लागि चाहिँ मध्यवर्ती उपभोक्ता समिति हाम्रो समितिबाट हामीले चाहिँ केही रकमहरू विनियोजन गरेका छौँ। त्यो रकमहरू अब हाम्रो फिल्डमा जाँदैछ, उपभोक्ता समिति बनिसकेका छन्, त्यो गर्ने र अनि साथसाथै कावासोती नगरपालिकाबाट विनियोजित रकमसहित गरेर यस वर्ष लगभग यो मध्यवर्ती अमलटारीको एरिया 8 किलोमिटरको चाहिँ लगभग एरिया हो, त्यसलाई चाहिँ सम्पन्न गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
अब अन्तर्राष्ट्रिय न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानले आफ्नो देशलाई धोका दिएको आरोप लगाउनु भएको छ। पछिल्लो 15 वर्षमा पाकिस्तानलाई अरबौं डलरको सहायता दिएको तर उसले अमेरिकालाई धोका दिएको ट्रम्पले ट्विट मार्फत आरोप लगाउनु भएको हो। पाकिस्तानलाई आर्थिक सहायता दिनु मूर्खतापूर्ण निर्णय रहेको ट्रम्पको भनाइ छ। पछिल्लो 15 वर्षमा अमेरिकाले 33 अर्ब डलर भन्दा बढी आर्थिक सहायता दिएको तर पाकिस्तानले त्यसको बदलामा धोका, झुट र छल बाहेक केही नदिएको ट्रम्पले ट्विटमा उल्लेख गर्नुभएको छ। पाकिस्तानले अफगानिस्तानका आतंकवादीलाई आश्रय दिएको ट्रम्पले आरोप लगाउनु भएको छ। ट्रम्पले लेख्नु भएको छ, हामीले अफगानिस्तानमा खोजिरहेका आतंकवादीलाई पाकिस्तानले आश्रय दिइरहेको छ, अब त्यस्तो हुने छैन। ट्रम्पको ट्विटको पाकिस्तानले आक्रोशित रूपमा प्रतिक्रिया दिएको छ। पाकिस्तानका विदेश मन्त्री ख्वाजा आसिफले ट्विटमा चाँडै नै ट्रम्पको ट्विटको जवाफ दिने उल्लेख गर्नुभएको छ। आफूहरूले विश्वलाई साँचो कुरा बताइदिने तथा तथ्य र कल्पना बीचको फरक पनि बाहिर ल्याउने उहाँले ट्विटमा उल्लेख गर्नुभएको छ। अब खेल न्युज। पाँचौं एक दिवसीय नेत्रहीन विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। पुस 24 गतेदेखि पाकिस्तान र दुबईमा हुने प्रतियोगिता खेल्ने 14 जना खेलाडी सहितको नेपाली टोलीलाई खेलकुद राज्य मन्त्री तेजुलाल चौधरी, नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटा लगायतले मंगलबार विदाई गर्नुभएको हो। नेपालले पुस 24 गते बंगलादेशसँग, 25 गते भारतसँग, 26 गते पाकिस्तानसँग, 29 गते अस्ट्रेलियासँग र माघ 1 गते श्रीलङ्कासँग खेल्नेछ। विदाई कार्यक्रममा नेपाली टोलीका कप्तान कृतन श्रेष्ठ दुबालले नेपाली टोलीले राम्रो अभ्यास गरेकोले उपाधिको आशा राखेको बताए। अघिल्ला संस्करणमा यस प्रतियोगितामा 10 देशले सहभागिता जनाए पनि यो वर्ष भने 6वटा देश मात्रै खेल्ने भएका छन्। गत वर्ष भएको दोस्रो 2020 नेत्रहीन विश्वकपमा नेपालले दक्षिण अफ्रिका र न्युजिल्यान्डलाई हराएको थियो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। मंगलबारबाट माघे स्नान सुरु भयो। विभिन्न नदीहरूमा बिहानैदेखि स्नान गर्न भक्तालुहरूको घुइँचो। नवलपुरको डन्डा चोरमारा जंगलमा लागु औषधसहित 4 जनालाई प्रहरीले पक्राउ गर्यो। चारैजना जिल्ला प्रहरी कार्यालय नवलपुरको नियन्त्रणमा। चितवनको नारायणगढ मोगलिन सडक मंगलबारदेखि रातको समयमा बन्द हुने, वैकल्पिक बाटो प्रयोग गर्न आग्रह। सरकारले 7वटै प्रदेशको अस्थायी राजधानी तोक्यो। 7 प्रदेशका राजधानीहरू क्रमशः विराटनगर, जनकपुर, भक्तपुरको ठिमी, पोखरा, दाङ, सुर्खेत र धनगढीमा। र पाकिस्तानले आफ्नो देशलाई धोका दिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।